नमस्कार, नागरिक फ्रन्टलाइनको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। सिजन 3 को यो अर्को अङ्कमा आज हामी नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीसँग कुरा गर्दैछौँ। एमाले नेतृत्वको सरकार गठन भएको 10 महिना हुनै लाग्यो। यो बीचमा सरकार परिवर्तनका चर्चा अहिले व्यापक छ। राजावादी, शिक्षकहरू, चिकित्सकहरूसहित आधा दर्जनभन्दा बढी समूह आफ्ना माग पूरा गराउन अहिले काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। किन आन्दोलनको घेराबन्दीमा छ सरकार? शिक्षकहरूले एक महिना लामो आन्दोलन गर्नुको परिस्थिति किन आयो? के गणतन्त्र सङ्कटमा परेको हो? यिनै प्रश्नको सेरोफेरोमा रहेर आजको यो अङ्कमा हामी नेकपा एमालेका उपमहासचिव ज्ञवालीज्यूसँग कुराकानी गर्दैछौँ। स्वागत छ प्रदीप ज्ञवालीज्यू कार्यक्रम नागरिक फ्रन्टलाइनमा।
हजुर, धन्यवाद।
अब सुरुमै मैले भनिहालेँ, आन्दोलनकै घेराबन्दीमा पर्यो नि यो सरकार, के हो त खास कारण?
लोकतन्त्रमा आन्दोलन हुनु, तिनीहरू वार्तामा गएर टुङ्गिनु एउटा स्वाभाविक विषय हो जस्तो पनि मलाई लाग्छ। लोकतान्त्रिक सरकारबाट अपेक्षाहरू पनि जनताका अलि बढी हुन्छन्। सम्भवतः कतिपय विषयहरू चाहिँ लामो समयदेखि सञ्चित हुँदै हुँदै आएका पनि हुन्छन् र जब अलिकति हाम्रो कुरा सुन्छ यो सरकारले भन्ने भयो भने त्यति बेला अलि बढी प्रकट पनि हुन्छन् होला। यसमा अघि यहाँले भन्नुभएकोमा खालि मैले अहिले सडकमा देखिएका प्रवृत्तिहरूलाई चाहिँ दुई क्याटेगोरीमा हेर्नुपर्छ भन्ने म ठान्दछु। राजावादीहरूको त्यो आन्दोलन अथवा कुनै निश्चित माग लिएर गरिएको विषयभन्दा पनि त्यो व्यवस्थालाई कमजोर गर्न, व्यवस्थालाई उल्ट्याउन गरिएको प्रयास हो। शान्तिपूर्ण ढङ्गले गतिविधि गर्न त पाइन्छ, तर अब चैत 15 गतेका जस्ता घटनाहरू त ती आन्दोलनको क्याटेगोरीमा पर्दैनन्। बाँकी शिक्षक या चिकित्सक या अरूहरूका विषयहरूलाई सरकारले ध्यान दिइरहेको छ, दिनु पनि पर्छ। र संयोगवश तपाईँसँग अहिले कुरा गर्दै गरेको बेला शिक्षकहरूको विषय भर्खरै टुङ्गिएको छ, 10 मिनट अगाडि।
शिक्षकहरूको चाहिँ मिल्यो
चिकित्सकको पनि अस्ति टुङ्गिएको छ। क्रमशः बाँकी विषयहरूलाई पनि सम्बोधन गर्दै सरकार अगाडि बढ्छ।
भनेपछि यी विषयहरू त अब व्यावसायिक मागहरू, पेसागत मागहरू त पुरा गर्न सकिने भयो, तर अघि प्रसङ्ग आइहाल्यो भन्नाले सोधिहालेको, अब जस्तो राजावादीहरूको जस्तो माग त यो व्यवस्थाले पुरा गर्न सक्दैन होला,
सक्दैन, त्यो उहाँहरूको खासमा माग पनि होइन। अब त्यसमा दुई खालका प्रवृत्ति देख्छु मैले। अब राप्रपा यही संविधान अन्तर्गत चुनाव लडेर, यही संविधानको पालनाको शपथ खाएर संसदमा पाँचौँ ठुलो दलको रूपमा उपस्थित एउटा वैधानिक शक्ति नै हो। अब उहाँहरूले अहिले जे गरिरहनु भएको छ संविधान सम्मत छैन। यद्यपि संविधानले संविधानभन्दा बाहिरका कुरा गर्नलाई पनि रोक त लगाउँदैन, तर बेला मौकामा कानुन हातमा लिने, व्यवस्था उल्ट्याउने खालका धम्कीहरू दिने, त्यो कुरा उहाँहरूको हकमा पनि बिल्कुल शोभनीय होइन। तर त्योभन्दा अगाडि बढेर मैले चाहिँ 15लाई फेरि दोहोऱ्याएर भन्न चाहन्छु, तिनकुनेमा जे घटना घट्यो त्यो चाहिँ विशुद्ध आपराधिक घटना थियो। राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रलाई कसले उचाल्यो थाहा छैन। उहाँले फागुन 7 गते एउटा आह्वान गर्नुभयो, म त अगाडि बढेँ, अब मलाई साथ दिनुहोस् भनेर, बेला आयो भन्ने भयो।
अब बेला आयो भनेर
त्यसपछि यस्ता पात्रहरूलाई उहाँले अगाडि सार्नुभयो, तिनीहरूले दुर्घटना निम्त्याउनु स्वाभाविकै थियो। त्यस भएर अहिले राजावादीहरूको नाममा भइरहेका गतिविधिलाई पनि एउटा विशुद्ध आपराधिक घटना, एउटा चाहिँ समाजको अनुदार तत्त्व पक्ष जो कुनै पनि समाजमा रहिरहन्छ सानो हिस्साको हिसाबले उसको आफ्नो राजनीति बचाउनको निम्ति गरिरहेको गतिविधि भनेर बुझ्नु वाञ्छनीय हुन्छ जस्तो लाग्छ।
कुनै बेलामा यस्तै खालको गतिविधि भइरह्यो भने र अब आपराधिक प्रवृत्तिको होस् अथवा संविधान विरोधी गतिविधि भयो भने त्यस्तो कुरालाई चाहिँ प्रतिबन्ध लगाउने अवस्था पनि आउन सक्छ।
आपराधिक घटनाहरूलाई त हामीले कानुन त्यसमा सक्रिय बनाउनै पर्छ र अहिले प्रहरीले त्यही गरिरहेको पनि छ। तिनकुने घटनाका अभियुक्तहरूमाथि राज्य द्रोहका अरू थुप्रै थुप्रै कुरा अपराध त्यो कानुनहरू आकर्षित हुने गरिकन उसले अनुसन्धान गरिरहेछ। अब राप्रपाको शान्तिपूर्ण गतिविधिलाई चाहिँ मैले उहाँहरूको द्वैध भूमिका भन्छु। द्वैध भूमिका किन भन्छु भने उहाँहरूले कि त संविधान अन्तर्गत चुनावै लड्नु भएन, चुनाव लडिसकेपछि चुनावको त्यो संविधानको मर्मलाई, दिशानिर्देशलाई पालना गर्नुपर्ने हुन्छ। तेस्रो, सडकबाट संविधानका व्यवस्थाहरू परिवर्तन हुँदैनन् भन्ने त उहाँहरूलाई थाहै होला। कि त उहाँले त्यो तहको शक्ति आर्जन गर्नु पर्यो, संविधान संशोधन गर्न सक्ने गरिकन। उहाँहरूको अब गत निर्वाचनको उपस्थिति भन्ने उहाँहरूले प्राप्त गरेको मत भनेको 5% हाराहारी हो। अब पोहोर साल वैशाख 15 गते भएको इलाम र बझाङको उपनिर्वाचनमा दुवै ठाउँ उहाँहरूको जफत भयो। अस्ति मङ्सिर 16 गते 42 ठाउँमा भएका स्थानीय तह निर्वाचनहरूमा पनि उहाँहरूले कहीँ पनि चुनाव जित्नु भएन। भनिसकेपछि जनमत त्यही हो। त्यो जनमतको आधारमा नेपाली जनताले ल्याएको यति ठुलो परिवर्तनलाई उल्ट्याउँछु भन्नु नै आफैमा त्यो एकदमै नमिल्ने कुरा हो। त्यसो भएर राम्रो यो हुन्थ्यो कि उहाँहरूले संविधानभित्र रहेर यहाँभित्र सुधारका कुराहरू हुन सक्छन्। त्यसो भएर अब राप्रपाले शान्तिपूर्ण गतिविधि गरुन्जेल अब त्यहाँ कानुन त आकर्षित गर्नु परेन, तर जुन दिनबाट जुन सीमाबाट त्यो कानुनको दायराहरू उल्लङ्घन हुन्छन् स्वाभाविक रूपले कानुन आकर्षित हुन्छ।
भनेपछि चुनाव जितेर आएर तपाईँहरूका एजेन्डा जे छन् लागू गराउन सक्ने हुनुभयो, तर सडकबाट यो व्यवस्था उल्ट्याउन खोज्नुहुन्छ भने त्यसलाई मान्यता दिन सकिँदैन,
त्यो सम्भव हुँदैन, त्यो सम्भव हुँदैन र त्यो ढङ्गको जनमत पनि छैन। अब खासमा निश्चय नै समाजमा अलिअलि गुनासाहरू छन्, असन्तुष्टि छन्।
असन्तुष्टि छ,
लोकतान्त्रिक आन्दोलनले जगाएका सपना र हाम्रो डेलिभरीको बिचमा केही ग्यापहरू पनि छन्। फेरि एउटा यस्तो न्यारेटिभ निर्माण भएको छ अहिले कि भएका उपलब्धिहरूलाई पनि केही नदेख्ने, सबै कुरा खत्तम भयो भन्ने ढङ्गको एउटा न्यारेटिभ पनि निर्माण भएको छ, सिद्ध्यायो भन्ने खालको।
गणतन्त्रले सिद्ध्यायो भन्ने।
यो भाष्यले गर्दा भएका उपलब्धिहरू पनि ओझेलमा परेका छन्। दोस्रो, केही केही कुराहरूमा हामीले अझ राम्रो गर्न सक्थ्यौँ होला। यो राजनीतिक अस्थिरता, यो छेडछाडका राजनीतिक विकृतिहरू, हाम्रो ब्युरोक्रेसीका कतिपय समस्याहरू, यी धेरै कारणले डेलिभरीमा केही कमीहरू होलान्, तर त्यस्तो होइन। तैपनि समाजमा एक खालको गुनासा असन्तुष्टि छन्, हामीले त्यसलाई रियलाइज गर्नुपर्छ र पोजिटिभ ढङ्गले त्यसलाई सम्बोधन गर्ने कोसिस गर्नुपर्छ। सडकबाट व्यवस्था परिवर्तन हुने कुनै सम्भावना पनि छैन र नेपाली जनताको गुनासो होला, हामी राजनीतिक पार्टीहरूप्रति पनि होला, सरकारप्रति पनि होला, व्यक्तिहरूप्रति पनि होला, तर लोकतन्त्रप्रति, गणतन्त्रप्रति, संविधानप्रति उहाँहरूको गुनासो भन्ने चाहिँ म बिल्कुलै ठान्दिनँ।
लोकतन्त्र ल्याउँदाखेरि पनि सडकबाटै ल्याउनु भएको, तपाईँहरूलाई फ्याँक्न पनि सडकले फ्याँक्छ भन्यो भने
यो त कस्तो भयो भन्दाखेरि चाहिँ यो नमिल्ने नै तुलना हो। संसारका हरेक निरङ्कुश शासन व्यवस्थाहरू क्रान्ति, विद्रोह, आन्दोलनबाटै बदलिन्छन्, तर लोकतन्त्रलाई बदल्ने भनेको अब कहिलेकाहीँ सैन्य कुहरू हुन्छन्, कहिलेकाहीँ अब त्यस्ता प्रतिक्रान्तिहरू हुन्छन्, बेग्लै कुरा हो। त्यसलाई आन्दोलन भनिँदैन, त्यो आन्दोलनको कुरा पनि होइन र त्यसमा जनताको साथ पनि रहँदैन।
नेपालमा चाहिँ प्रतिक्रान्तिको सम्भावना चाहिँ देख्नुहुन्न, कोसिसहरू हुन्छन्,
सिद्धान्त त असम्भव भन्ने त होइन। त्यस कारणले लोकतन्त्रको बारेमा एउटा के भनिन्छ भनेदेखि सतत सजगता नै लोकतन्त्र रक्षाको सबैभन्दा महत्त्वपूर्ण आधार हो भनिन्छ। सजग त भइरहनुपर्छ।
भइरहनु पर्छ।
तर मैले अहिले समाजमा जुन शक्ति सन्तुलन छ त्यो शक्ति सन्तुलनको आधारमा प्रतिक्रान्तिको म कुनै सम्भावना देख्दिनँ। तर यति हुँदाहुँदै पनि लोकतन्त्रलाई अझ बढी डेलिभरेबल कसरी बनाउने हो, यसलाई अझ बढी प्रभावकारी कसरी बनाउने हो, यसले उपलब्धि दिन्छ, जनताको जीवनसँग यसलाई कसरी जोड्ने हो।
कसरी यसले उपलब्धि दिन सक्छ?
संसारभरि नै अहिले एउटा बहस छ, तपाईँ जतिको प्रबुद्ध पत्रकारलाई थाहै छ। डेमोक्रेसीहरू ठाउँ ठाउँमा असफल भए भन्ने पनि गुनासाहरू छन्। डेमोक्रेसी बढी फर्मालिटीमा गयो, एउटा रिचुअल जस्तो भयो, 5 वर्षमा भोट हाल्ने मात्रै कुरा भयो, जनताको जीवनसँग जोडिएन भन्ने खालका बहसहरू पनि छन्। हामी त्यो कुरालाई ध्यानमा राखेर नै लोकतन्त्रलाई समृद्धिसँग, जनताको सुखसँग, सामाजिक न्यायसँग जोड्ने प्रयत्न गरिरहेका छौँ। त्यसले केही उपलब्धिहरू पनि दिएको छ। तर हामीले हेर्नुपर्छ, गणतन्त्र आएको जम्मा अब 18 वर्ष भयो भनौँ न, व्यक्तिको
संविधानै आएको त जम्मा जम्मी 10 वर्ष मात्रै भयो।
10 वर्ष बल्ल हुँदैछ भनौँ न, 10 वर्ष लागेको छ। व्यक्तिको जीवनमा 18 वर्ष ऊ वयस्क हुने, ऊ बालिग हुने उमेर हो। तर एउटा राजनीतिक प्रणालीका निम्ति यो साह्रै सानो समय हो। त्यसमाथि पनि हामी यति धेरै उतार चढावबाट गुज्रियौँ। अब 63मा आन्दोलन भए पनि गणतन्त्रको औपचारिक घोषणा हामीले 65मा मात्रै गऱ्यौँ। त्यसलाई संवैधानिक प्रत्याभूति गर्नका लागि हामीले अरू 7 वर्ष कुर्नु पर्यो, दोस्रो संविधान सभामा जानु पर्यो। त्यस पछाडि पनि अब भूकम्प, नाकाबन्दी, अनेकौँ अनेकौँ खालका समस्याहरू हामीले बेहोर्यौँ। यो आफैमा एउटा प्रोसेसमा छ। प्रोसेसमा छ भनेर हामीले गर्न सकिने कामहरूमा पनि रहेको कमीलाई ढाकछोप गर्नु हुँदैन। तर अरू शासन व्यवस्थासँग तुलना गर्दा यो संविधान जम्मा 10 वर्ष भर्खर प्रवेश गरेको संविधान हो। यो गणतन्त्रको बल्ल 17-18 वर्ष यसको उमेर भएको छ र बहुदलीय व्यवस्थाकै कुरा गर्ने हो भने पनि जम्मा 34-35 वर्ष त भयो। त्यो बिचका उतार चढावलाई बिर्सिदिने हो भने पनि अनि यो बिचमा यो सन्दर्भमा नै यसको मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यो बिचमा मान्छेहरू चाहिँ एकदमै उद्वेलित चाहिँ किन भयो? यो एकदमै धेरै फ्रस्ट्रेसन केले पार्यो?
म यसमा 3-4 वटा कुराहरू देख्छु। अब हाम्रो जस्तो समाजमा क्रान्तिले, जुनसुकै समाजमा पनि, तर हाम्रो जस्तो समाजमा अझ बढी क्रान्तिले ठुला सपनाहरू जगाउँछ, जगायो, हामीले पनि जगायौँ होइन। 62-63 को परिवर्तनमा जनतालाई आन्दोलित गरिरहँदा, उहाँहरूलाई गोलबन्द गरिरहँदा हामीले धेरै कुराहरू भन्यौँ। ती धेरै कुराहरू कार्यान्वयन गर्न हामीलाई अलिकति समय लाग्छ है भन्ने कुरा जनतालाई सँगसँगै एजुकेट गर्ने काम चाहिँ सायद गरेनौँ कि, त्यसले गर्दा अपेक्षा ह्वात्तै बढ्यो, अलिकति डेलिभरीमा समस्या भयो। दोस्रो, अहिले मैले एउटा किताब पढ्दै थिएँ, भारतीय लेखक पङ्कज मिश्रको एज अफ एङ्गर भन्ने किताबमा उहाँ एउटा तर्क के गर्नुहुन्छ भन्दाखेरि चाहिँ सूचना प्रविधिले हामीलाई तुलना गर्न एकदम अनुकूलता दियो, सजिलो बनाइदियो।
हजुर, सही, सजिलो बनायो।
हामी यहाँ बसिरहेका छौँ, मेरो बच्चा यहाँ छ, उसको साथी अमेरिका गयो अथवा चाहिँ अस्ट्रेलिया गयो, जापान गयो, युके कहीँ गयो भने अब 2 वर्षमा गाडी किनेको फोटो हाल्छ उसले, 4 वर्षमा घर किनेको फोटो हाल्छ उसले। जबकि त्यो 2 वर्षमा गाडी किन्ने कुरा न कमाइ न उसँग भएको हुन्छ, न 4 वर्षमा उसले आफ्नो कमाइबाट गाडी किने हो। त्यसको त बेग्लै कथा छ, त्यहाँको बेग्लै प्रणालीले काम गर्छ। तर संसारका विकसित देशहरूसँग तुलनाले पनि हामीलाई यहाँ भइरहेको विकास अलिकति अपर्याप्त जस्तो लागेको छ। तेस्रो, सायद हामीले अलिकति खास गरेर नयाँ पुस्तालाई अलि बढी असन्तुष्टि पनि अहिले नयाँ पुस्तामा छ। त्यो पुस्ता जो 46 सालको आन्दोलनपछि जन्मियो या 62-63 पछि जन्मियो, उसले हिजो लोकतन्त्र नहुँदाको पीडा त बेहोरेन, स्वतन्त्रता गुम्दाको पीडा त बेहोरेन। ऊ स्वतन्त्रतामै जन्मियो, त्यसले गर्दा उसलाई स्वतन्त्रता सधैँभरि थियो भने जस्तो लागेको छ। स्वतन्त्रता गुम्दा कति पीडा हुन्छ भन्ने कुरा त्यो हामीले उनीहरूलाई प्रशिक्षित गर्ने स्टोरी टेलिङहरूको मार्फत, हाम्रा पाठ्यपुस्तकहरूको मार्फत स्वतन्त्रताको, लोकतन्त्रको मूल्य बताउने कुरामा पनि सायद कहीँ कतै कमी रह्यो कि, त्यसले गर्दाखेरि नयाँ पुस्तालाई उसले संसारसँग आफूलाई तुलना गर्छ। हिजो हामी कहाँ थियौँ उसलाई हामीले इतिहास त्यो ढङ्गले अवगत गराएनौँ, त्यस कारणले पनि अलिकति असन्तुष्टि बढ्या हो कि जस्तो मलाई लाग्छ।
अलिकति चाहिँ हामी अब शिक्षक आन्दोलनकै थोरै एक दुईवटा कुराहरू थियो, प्रसङ्गहरू, जस्तो एउटा त मिलिहाल्यो, तैपनि यति सामान्य कुरा गर्नको लागि पनि झन्डै झन्डै एक महिनासम्म आन्दोलन गर्नु पर्यो। त्यो पनि फेरि अब विगतमा अहिलेका प्रमुख 3 नेताहरू नै प्रधानमन्त्री भएका बेलामा गरिएका सहमतिहरू थिए। ती सहमतिहरूलाई बेलैमा पालना गरे भए त यो परिस्थिति आउँदैन थियो होला।
यसमा दुईवटा कुरा छ, म थोरै टाइम लिन्छु यस विषयमा चाहिँ।
हजुर,
पहिलो कुरा, अहिले हामीले अब शिक्षक साथीहरूको प्रमुख माग चाहिँ भन्दा विद्यालय शिक्षा विधेयक भनिए पनि विद्यालय सम्बन्धी विद्यमान ऐनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक, अलि लामो छ त्यसको नाम। जे भने पनि हामीले 2028 को शिक्षा ऐनपछि पहिलोचोटि यति कम्प्रिहेन्सिभ खालको ऐन बनाउँदैछौँ। अब त्यो ऐनमा चाहिँ केही यस्ता विषयहरू त्यो ऐनले सम्बोधन गर्नुपर्नेछ जुन आपसमा हेर्दा एकदमै विरोधाभासपूर्ण छन्। जस्तो कि स्थानीय संविधानले स्थानीय तहहरूलाई माध्यमिक तहसम्मको शिक्षाको अधिकार दिएको छ, तर शिक्षक साथीहरूलाई त्यो व्यवस्थाको डर के छ त भन्दा अब स्थानीय तहमा त दलगत चुनाव हुन्छ, अनि दलगत चुनावबाट आउने जनप्रतिनिधिहरूले भोलि हामीलाई मूल्याङ्कन गर्दा भोलि हामीलाई चाहिँ सरुवा बढुवामा त्यहाँ भेदभाव हुन्छ कि भन्ने डर छ। संविधानको एउटा व्यवस्था, शिक्षक साथीहरूको एक हदसम्मको भ्यालिड कन्सर्न, त्यो दुईटा कुरालाई मिलाउनु पर्नेछ। संविधानले नै व्यक्तिको निजी सम्पत्तिलाई एउटा पुरै संवैधानिक प्रोटेक्सन दिएको छ। कसैलाई को पनि सम्पत्ति तपाईँले जबरजस्ती गर्न सक्नुहुन्न, हिजो हस्तक्षेप गर्न पाइँदैन।
हस्तक्षेप गर्न पाइँदैन।
हिजो के कारणले शिक्षामा निजीकरण भयो अथवा निजी क्षेत्रलाई प्रवेश गर्न दिइयो, स्वास्थ्यमा निजी क्षेत्रलाई प्रवेश गर्न दिइयो, यसको बेग्लै कथा व्यथा छ। हामी 46 सालको परिवर्तनपछि अलिकति डेभिएट भएकै हो। विश्वव्यापी रूपमै उदारीकरण, निजीकरण, खुला बजार अर्थतन्त्रको हावा लागेको बेला हामीले भएका सार्वजनिक उद्योगहरूलाई पनि निजीकरण गऱ्यौँ र प्राइभेट सेक्टरलाई सबै क्षेत्रमा हात हाल्न दियौँ। अब आज स्थिति के छ भन्दाखेरि त्यति बेलाको व्यवस्था अनुसार अब 30% भन्दा बढी विद्यार्थी पढ्ने गरिकन प्राइभेट स्कुलहरू छन्। एकातिर संविधानले फेरि शिक्षालाई मौलिक हकको रूपमा राखेको छ। 8 क्लाससम्मको शिक्षा निःशुल्क र अनिवार्य, 12 क्लाससम्मको शिक्षा चाहिँ निःशुल्क भन्छ। यो दुईटा पनि एक आपसमा बाजिएकै विषयहरू छन्। अब शिक्षक साथीहरूका आफ्नै पीडा छन्। समय समयमा शिक्षक सेवा आयोग नखुल्दा अब उहाँहरू कोही अस्थायी, कोही करार, कोही राहत, अनेकौँ अनेकौँ क्याटेगोरीमा उहाँहरूले वर्षौँदेखि काम गरिरहनु भएको छ। वर्षौँ काम गरेको हुनाले उहाँहरूलाई प्रक्रिया मिलाएर सरकारले थाहै गरिदिए हुन्थ्यो भन्ने छ। एक हिसाबले हेर्दा त्यो पनि ध्यान दिनुपर्ने विषय होला। अर्कोतिर प्रतिवर्ष अब लाखौँ विद्यार्थीहरू पास आउट भएर बस्छन्, उनीहरूको लागि पनि त प्रतिस्पर्धामा जान त पाउनु पऱ्यो नि त। भनिसकेपछि यी धेरै विरोधाभासपूर्ण विषयहरूलाई यो ऐनले समेट्नुपर्नेछ। गल्ती कहाँ भयो? पछिल्लो, त्योभन्दा अगाडिको पाइलअप हुँदै गरेको कुरालाई म धेरै चर्चा गर्न चाहिनँ। पछिल्लो समय के भयो भने 2080 साल असोजमा भदौको लास्टतिरबाट, भदौको लास्टमा सरकारले, तत्कालीन सरकारले यो विधेयक संसद सचिवालयमा दर्ता गरायो। शिक्षक साथीहरू आन्दोलनमा उत्रिनुभयो। आन्दोलनमा उत्रिसकेपछि पछि सरकारले सम्झौता गर्यो, 6 बुँदे सम्झौता, जुन कुरा सबभन्दा बढी अहिले चर्चामा छ। अब शिक्षक साथीहरूसँग भएको सम्झौता एकातिर, अब सरकारले पेश गरेको विधेयक अर्कोतिर भयो। त्यही भएर त्यो विधेयकमाथि सैद्धान्तिक छलफल हुँदा नेकपा एमालेको तर्फबाट हाम्रा साथीहरूले यो दुईटा विरोधाभास छ, त्यसो भएर यदि शिक्षकहरूसँग गरिएको सम्झौतामा इमान्दार हुने हो भने यो विधेयक फिर्ता लिनुहोस् र त्यो सम्झौता अनुसारको रिराइट गर्नुहोस् भनेर हामीले एकदम औपचारिक रूपमा त्यहाँ विषय उठायौँ। त्यति बेला सरकारले सुनेन। आज परिणाम के भयो? म ऐनमै केन्द्रित छु। 1800 संशोधनहरू परे 161 जना सांसदहरूका। त्यसले गर्दा ऐनको विषय चाहिँ बढी कम्प्लिकेटेड भयो र साथीहरूले चाहिँ, शिक्षक साथीहरूले अलिकति यो प्रक्रियाको जटिलतालाई नबुझेर, यसका इस्युहरूका जटिलतालाई नबुझेर ऐन नलिकन फर्किन्नु भन्ने अलिकति त्यसमा जिद्दी गर्नुभयो उहाँहरूले। अरू कुराहरू जो आज सम्झौता भयो यो विषयमा त तत्कालीन शिक्षा मन्त्री विद्या भट्टराईले 7 बुँदे प्रस्ताव तयार गरि नै सक्नु भएको थियो। अब के पर्यो थाहा छैन, त्यति बेलाको शिक्षक आन्दोलनको नेतृत्वले शिक्षा मन्त्रीसँग उहाँहरू औपचारिक वार्तामै बस्नु भएन। उहाँहरू वार्तामा बसिदिएको भए र यो 7 बुँदा पुरा हुँदाखेरि यो क्याबिनेटले निर्णय गर्दाखेरि हामी आन्दोलन फिर्ता लिन्छौँ भन्ने मात्रै उहाँहरूले वचन दिएको भएदेखि चाहिँ यो विषय मलाई लाग्छ 15 दिन अगाडि नै टुङ्गिन्थ्यो।
भनेपछि विद्या भट्टराईले चाहिँ उहाँहरू वार्तामा नआएपछि बाध्यतामै राजीनामा गर्नु
अलिकति अप्ठ्यारो भयो उहाँलाई, किनभने त्यो मोरल क्वेसन पनि त भयो नि त। अब सरकारवाला मन्त्रीलाई नै एक किसिमले उहाँहरूले रिकगनाइज नगरेपछि त अब कुराकानी हुन्छ, बाहिर आएर हामीले त वार्तै गरेका छैनौँ भन्नुहुन्छ। अब किन त्यस्तो गर्नुभयो, त्यति बेलाको शिक्षक नेतृत्वले किन त्यस्तो गर्यो थाहा छैन होइन। अब त्यसमा केही पोलिटिकल कुराहरू थिए कि जे भए पनि आज टुङ्गिएको हुनाले म त्यो कुरा कोट्याउन चाहन्न, तर यो विषय 15 दिन अगाडि नै टुङ्गिने ठिक्क परेको विषय थियो।
भनेपछि एउटा मन्त्री नै परिवर्तन गरेर सारा चाहिँ यो तहको एउटा लम्बिने
अनावश्यकै भयो भन्ने मलाई लाग्छ, किनभने यसले विद्यालय भर्ना अभियान गम्भीर रूपले प्रभावित भयो होइन। यसबिचमा प्राइभेट स्कुलहरूले धेरै विद्यार्थीहरूलाई तान्नु पनि भयो, उहाँहरूको बिजनेसको कुरा हो, नगर्नुहोस् भन्ने कुरा पनि भएन, अभिभावकलाई को जायज चिन्ताको कुरा पनि हो। अब 12 क्लासको परीक्षा पछाडि धकेल्नु पऱ्यो हामीले 10 दिन 11 दिन। अब त्यस पछाडि भनौँ न समग्रमै यसले अलिक नराम्रो भयो, तर जे भए पनि अन्तिममा चाहिँ एउटा ह्याप्पी एन्डिङ भने जस्तो आज
ह्याप्पी इन्डिङ चाहिँ भयो। तर अब बिचमा अब मन्त्रीज्यूको राजीनामै, विद्या भट्टराईको राजीनामाकै प्रसङ्गमा चाहिँ अलिकति प्रधानमन्त्रीज्यूबाट पनि सहयोग भएन जस्ता खालका प्रसङ्गहरू चाहिँ आएका थिए है।
त्यो चाहिँ मनोगत हो, मलाई त्यस्तो लाग्दैन, किनभने यो विषय यिनै विषयहरू हुन् जो आज सम्भवतः केही समयपछि बस्ने मन्त्री परिषद बैठकले त्यसलाई निर्णय गर्ला होइन।
हजुर, समाधान भयो।
त्यो कुराको निम्ति त मन्त्री परिषद त्यो बेलै तयार थियो। अब एकदम फ्याक्टली भन्ने हो भनेदेखि 7 बुँदे सहमति तयार भयो। त्यसपछि साथीहरूले बाहिर आएर थोरै केही कुराहरू भन्नुभयो होला। त्यसमा एउटा विषय के थियो भन्दाखेरि यो प्रारम्भिक बाल विकासमा काम गर्ने शिक्षक शिक्षिकाहरूको तलब चाहिँ कमसेकम सरकारले तोकेको न्यूनतम 17,000को हाराहारी 16,500 जति गर्ने भन्ने कुरा थियो। त्यो बाहिर आइसकेपछि मलाई लाग्छ उहाँहरूले त्यहाँ ठुलो हल्लाखल्ला गर्नुभयो। अब उहाँहरूलाई योग्यता अनुसारै त दिन सम्भव थिएन, किनभने उहाँहरूले त्यति धेरै त्यो दिनभरि पढाउने अथवा त्यही ढङ्गको दरबन्दी पनि होइन, त्यो त प्रारम्भिक बाल विकास हो होइन। त्यो कुरा आइसकेपछि उहाँहरूले शिक्षक नेतृत्वले आज घोषणा नगरिदिनुहोस् भन्नुभयो, अलिकति बरालियो। 15 दिन चाहिँ बेकारमा खेर गयो जस्तो लाग्छ मलाई।
अब यो अहिलेको प्रसङ्गले गर्दाखेरि चाहिँ धेरै जसोले चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक सरकार भन्ने चाहिँ पहिले आन्दोलनै दबाउन खोज्छ, अनि सकेन भनेदेखि फेरि धम्क्याउँछ, अनि त्यसबाट पनि केही लागेन भने चाहिँ बल्ल वार्ता गर्छ भन्ने त्यस्तो खालको एउटा परिस्थिति सिर्जना भयो भने
शिक्षकहरूको हकमा त त्यस्तो भएन, उहाँहरूले पनि लामो समय एकदम संयमितै आन्दोलन गर्नुभयो। अस्ति एक दिनको घटना छोडेर एक दिन चाहिँ अब किन उहाँहरू त्यो जबरजस्ती निषेधित क्षेत्र पार गर्न खोज्नुभयो
त्यसो गरेपछि चाहिँ छिटै अगाडि बढिन्छ भन्ने हो कि
होइन, त्यो चाहिँ गलत थियो होइन। सरकारले पनि हदैसम्म संयम अपनाएको हो होइन। जे भए पनि अब एउटा कुरा चाहिँ मैले यसमा जोड्नुपर्छ। 62-63 पछि हामीले स्वतन्त्रताको दायरालाई असाध्यै फराकिलो बनाएका छौँ। अधिकार यति धेरै हामीले अधिकारको विषयमा बहस गरेका छौँ, अधिकारका लागि लडेका छौँ। यही कुरा हेरेर नेपालको संविधानले अधिकार सँगसँगै नागरिकका कर्तव्यको पनि कुरा गर्छ, तर कर्तव्यतिर हामी त्यति धेरै गइरहेका छैनौँ। यही अहिले सम्झौता भएको विषयको कुरा गरौँ या शिक्षक साथीहरूले अगाडि सार्नुभएका उहाँहरूका सबै मागहरू हेरौँ, ती सबै मागहरू पुरा भयो हुँदाखेरि पनि साँच्चै नै हाम्रो सामुदायिक शिक्षा सुध्रिन्छ भन्ने कुराको ग्यारेन्टी नागरिकले पाउन सक्ने स्थिति छैन। किनभने सामुदायिक शिक्षा सुधारतिर, सार्वजनिक शिक्षा सुधारतिर ती विषयहरू छैनन्।
छैन,
हाम्रो ट्रेड युनियन, अब यसलाई पनि यो पनि एक खालको ट्रेड युनियन मुभमेन्ट नै भयो। अब कर्मचारीहरूले अस्ति त्यस्तै गरी उहाँहरूले दबाब दिनुभयो, कहीँ कतै पनि हामी सेवा प्रवाहलाई राम्रो गर्छौँ, कसैलाई पनि कुनै पनि सेवाग्राहीलाई एक मिनट पनि अनावश्यक रूपमा चाहिँ रोक्दैनौँ। कोही मान्छे हामी भित्रैबाट घुसखोरी अनियमिततामा संलग्न भयो भने हामी आफै पत्ता लगाएर त्यसलाई प्रहरी प्रशासनलाई बुझाइदिन्छौँ। प्रशासनिक स्वच्छताका निम्ति हामी आफै काम गर्छौँ, एउटा पनि माग आउँदैन। सबै कस्तो भने अलिक दबाब दिने र आफ्नो सुविधा बढाउने कुरामा चाहिँ अलि बढी हाम्रो ट्रेड युनियन मुभमेन्टहरू त्यता गएको छन् जस्तो मलाई लाग्छ। बदलिँदो सन्दर्भमा ट्रेड युनियनले आफ्नो स्वरूप बदलेन भने ट्रेड युनियन चाहिन्छ, तर अब यही तरिका जाँदाखेरि के भयो, अब अस्ति सुमनाजीले भन्नुभयो शिक्षकहरूको दलीय खारेज गर्नुपर्छ, सङ्गठन खारेज गर्नुपर्छ भन्नुभयो।
खारेज
अहिले प्रस्तावित निजामती सेवा विधेयकमा पनि अब ट्रेड युनियन राख्ने कि नराख्ने भन्ने बारेमा लामो बहस छ।
राख्ने।
त्यो बहस सिर्जना किन भइरहेछ त भन्दा उहाँहरूको कतिपय क्रियाकलापले। यदि अब हाम्रो हिजो अधिकार प्राप्तिको लडाइँमा थियौँ, अहिले अब वैधानिक ढङ्गले अधिकारका निम्ति पनि लडौँला, तर अधिकारभन्दा बढी अब हामी सेवातिर जान्छौँ भन्ने ढङ्गले जाने हो भने त ट्रेड युनियनहरू हाई हाई हुने स्थिति हुन्थ्यो नि। अलिअलि ट्रेड युनियन मुभमेन्ट चाहिँ डेभिएट भएको चाहिँ म देख्छु, अथवा अलिकति उसले यो बदलिँदो सन्दर्भलाई लोकतन्त्रमा ट्रेड युनियन आन्दोलन र लोकतन्त्रका निम्ति गरिने ट्रेड युनियन आन्दोलन दुईटा फरक हुन् भन्ने कुरा अलिक उहाँहरूलाई बुझाउन नसकिएको कि उहाँहरूले बुझ्न नचाहेको नसकेको कि त्यस्तो देखिन्छ।
भनेपछि अब चाहिँ यी पेसागत मागहरूले गर्दाखेरि सरकारको कामलाई अवरोध हुँदैन, अब चाहिँ स्मुथली जान्छ सरकार।
मैले हेर्दा अब यसबिचमा अलिअलि अप्ठ्यारो परेको चिकित्सकहरूको थियो, उहाँहरूलाई सेवा सुविधा दिने भन्ने कुरा सायद मेडिकल सञ्चालकहरूसँग सहमति भयो, उहाँहरू काममा फर्किने स्थिति बनेको छ। शिक्षकहरूको ठुलो समस्या थियो, यो खालि शिक्षकहरूसँग मात्रै जोडिएको थिएन, आम नागरिकसँग, देशका 75 लाख बालबालिकाहरूको भविष्यसँग जोडिएको विषय थियो। अब फाटेफाटे आन्दोलनहरू होलान्, तर त्यसले सरकारको कार्य सम्पादनमा प्रभावित गर्ने अवस्था चाहिँ म देख्दिनँ।
अनि यो जस्तो अब चिकित्सा कर्मीहरूकै पनि झन्डै एक महिना लगाएर आन्दोलन गर्नु पर्यो, त्यो परिस्थिति पनि आउन नदिन सकिन्थ्यो होला,
अब हामीमा चाहिँ कस्तो छ भन्दाखेरि अब अघि मैले जे कुरा गरेँ कि यो एउटा त्यो, दोस्रो चाहिँ अब हिजो एउटा अवस्थामा हामीले चिकित्सा शिक्षामा पनि अथवा स्वास्थ्य सेवामा प्राइभेट सेक्टरलाई भित्र्यायौँ।
आन्दोलनै गरेर सुन्ने मात्रै।
त्यति बेलाको प्रचलित कानुन अनुसार नै उहाँहरूले गर्नुभयो, त्यसमा कुनै कमेन्ट गर्ने कुरा छैन। तर उहाँहरूको कतिपय मामलामा चाहिँ अलिकति सार्वजनिक उत्तरदायित्वको कुरा हुन्छ नि। आखिर प्राइभेट हस्पिटलहरू कोही पनि घाटामा गएको हामीलाई लाग्दैन। त्यो नाफामा छन् भने नाफा हुने दुईवटा कारण होला। एउटा सेवाग्राहीहरूबाट उहाँहरूले लिने शुल्क, बिरामीहरूबाट लिने शुल्क, दोस्रो त्यहाँ काम गर्ने चिकित्सकहरूले गर्ने सेवा, त्यही दुईवटा कुराबाट त होला, अरू त केही नाफाको त अर्को बाटो छैन। भनेपछि त्यसको सेयरिङमा त उहाँहरू जवाफदेही हुनु पऱ्यो नि त। अलिअलि मेडिकल व्यवसायी साथीहरूमा त्यो सार्वजनिक जवाफदेहिताको म अलिकति कमी देख्छु। त्यसले सायद चिकित्सकहरूलाई त्यो बिन्दुमा पुर्यायो कि भन्ने लाग्छ।
यो स्वास्थ्य र शिक्षा दुइटै क्षेत्र चाहिँ सेवामुखी हुनुपर्नेमा बढ्ता नाफामुखी।
नाफामुखी भयो। अब त्यो रियालिटी हो, संविधानले एक ढङ्गले प्रोटेक्सन गरेको छ, सरकारले गर्न सक्ने काम भनेको त्यहाँ नियमन मात्रै गर्न सक्छ, नियन्त्रण गर्न सक्दैन, होइन। नियमन गर्नका लागि एकातिर त्यहाँ हुने व्यथितिहरूलाई कन्ट्रोल गर्ने, दोस्रो भनेको चाहिँ हाम्रो सार्वजनिक विद्यालयहरूलाई, सार्वजनिक विश्वविद्यालयहरूलाई या सार्वजनिक स्वास्थ्य सेवाहरूलाई गुणस्तरीय बनाइयो भनेदेखि नागरिकहरूले त्यहाँबाट सेवा पाउँछन्, उताबाट पाउने झन्झट र त्यहाँ तिर्नुपर्ने महँगो शुल्कबाट चाहिँ उहाँहरू बच्न सक्नुहुन्छ। दुइटै क्षेत्रमा अलिकति नियमनको पाटोमा पनि हामीले हेर्नुपर्छ, किनभने प्राइभेट सेक्टरमा कतिपय कुराहरू व्यथिति छन्, हामीले स्वीकार गर्नैपर्छ। एउटा सेवाग्राही भएर हामी त्यहाँ जाँदा हामी देख्छौँ, हाम्रा बच्चाहरूलाई पढाउनु पऱ्यो भने या हामीले आफै बिरामी भएर गइयो भने हुने त्यहाँका चाहिँ समस्याहरू हामीले आफै भोगेका छौँ। त्यसो हुँदा त्यसलाई नियमन गर्ने। दोस्रो चाहिँ जति राम्रो हामीले जस्तो अहिले भनौँ न गङ्गालाल अथवा मनमोहन कार्डियो दुईवटा यस्तो राम्रो सरकारी संस्थाहरू बने, त्यहाँ उपचार गर्न पाएसम्म कोही पनि मान्छे प्राइभेट उसमा मुटुको उपचार गर्न जाँदैन। त्यही ढङ्गका संस्थाहरू निर्माण गर्दै जान सक्यौँ भनेदेखि चाहिँ बिस्तारै निजी क्षेत्र पनि आफै नियमनमा आउँछ। उहाँहरूको कतिपय ठाउँमा हुने अत्यधिक दोहन त्यो कन्ट्रोल हुन्छ। त्यस भएर सरकारले दुइटै कुरामा चाहिँ आफ्नो सार्वजनिक क्षेत्रलाई बलियो बनाउने, शिक्षा स्वास्थ्य दुइटैमा, निजी क्षेत्रलाई नियमन गर्ने, यो दुईटा कुरा चाहिँ विगतमा अलिक यो विषयमा हामीले त्यति धेरै बहस गरेर प्रभावकारी ढङ्गले काम गर्न नसकेको चाहिँ सत्य हो।
नियमनको पाटोलाई बलियो बनाउने त काम त सरकारकै हो।
हजुर हो,
कतिपय निर्णयहरू सरकारले गर्छ तर त्यसलाई कार्यान्वयन गराउन सक्दैन भनेपछि नियमनकै समस्या भयो भन्ने नै हो।
कारण हजुर हो।
अब आज दिउँसोकै प्रसङ्गबाट अलिकति आउँ कि दुईटा पार्टीले एउटा पार्टी बनाउन खोजिराखे, त्यस्तो अवस्थामा एकाएक रेशम चौधरीलाई पक्राउ गरेर फेरि 4 घन्टामा छोड्नुपर्ने जस्तो एउटा नाटकीय अवस्था सिर्जना भयो। यो यस्तो अवस्था चाहिँ कसरी आउँछ? यो त व्यथिति जस्तो देखियो।
अनि यो एकदमै अपवादको घटना होला, किनभने एउटा शाखा अधिकृत त्यो पनि सर्वोच्च अदालतमा काम गर्ने, त्यस्तो संवेदनशील ठाउँमा काम गर्ने व्यक्तिले अनधिकृत ढङ्गले त्यो ढङ्गको चिठी लेखेर अब ठुलो एउटा संशय पैदा हुने गरी जे गरे, अब धेरै कुराहरू त अध्ययन गरेपछि, उनीसँग थप बयान लिएपछि, उनका कुराहरू आएपछि सार्वजनिक होला। तर कहीँ न कहीँ हाम्रो सिस्टममा थुप्रै यस्ता प्वालहरू छन्। ती प्वालहरू चाहिँ बाट बेला मौकामा यस्तो खालका चाहिँ विकृत रोगहरू बाहिर आउँछन् भन्ने कुराले देखाउँछ। अब हामी चाहन्छौँ यो घटना पहिलो र अन्तिम होस्। सर्वोच्च अदालत जस्तो त्यति सेन्सिटिभ ठाउँबाट त्यहाँ काम गर्ने कर्मचारीहरू यो हदसम्म जान्छन्, यसले पार्न सक्ने पोलिटिकल कुराहरू अनावश्यक रूपमा सरकारले गाली खानु पर्यो, जबकि सरकारलाई त्यस सम्बन्धी केही पनि थाहा थिएन, होइन। अब दुईवटा पार्टी जोडिन खोज्दै हुनुहुन्थ्यो, उहाँहरूको कार्यक्रमै बिथोलियो, कसैलाई पनि फाइदा भएन नि त। यो चाहिँ अब थप अध्ययन चाहिँ बाट अरू कुराहरू केही रहेछ यसको पछाडि भने पत्ता लाग्ला। अहिलेको हकमा चाहिँ सम्बन्धित व्यक्तिको चरम एउटा मनोगत निर्णयको आधारमा, उनको लाइक अथवा डिसलाइकको आधारमा घटेको एउटा दुर्घटना हो भन्ने लाग्छ।
जस्तो अहिले त अब जनमुक्ति र नागरिक
जनमत र नागरिक उन्मुक्ति
जनमत र यो दुईटा दलको बिचको कुरा थियो, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको। यो त पार्टीको कुरा भएको हुनाले धेरै सेन्सिटिभ भयो। कतिपय अवस्थामा व्यक्तिका हकमा यस्तो भएको भएदेखि त त्यत्तिकै मान्छे थुनामा जाने रहेछ
होइन, त्यो एकदमै समस्या हुन्थ्यो। कहिलेकाहीँ म थाहा नपाइकन त्यस्तो हुनसक्छ।
थाहा नपाइकन।
दुईवटा कुरा यससँगै जोडेर दुई तिनवटा कुराहरू न्याय प्रशासनले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा त यसरी अनधिकृत ढङ्गले चिठी जाने या कहिलेकाहीँ जानुपर्ने चिठी समयमा नजाने। अब ढिलो न्याय पाउनु भनेको न्याय नपाएस हो भन्ने नै हुन्छ होइन। कैयौँ चिजहरू टाइममा कार्यान्वयन नहुँदाका मान्छे अब अंशको लडाइँ लडिरहेका हुन्छन्, के लडाइँ लडिरहेका हुन्छन्, टाइममा ऊ नहुँदा मान्छेको ज्यान गइसक्छ, मृत्युपछि उसले न्याय पाउनुको के अर्थ हुन्छ र होइन। यस्ता केही विषयहरू। दोस्रो चाहिँ अहिले सायद सर्वोच्चभित्रै पनि छलफल चलिरहेछ जस्तो मलाई लाग्छ। यो जे कुरामा पनि हामीले न्यायालयको ढोका ढकढकाउनु पर्ने र न्यायालयले जे कुरा पनि इन्टरटेन गरिदिने, त्यो पनि सर्वोच्चले।
जस्तो यो
त्यसै आफै 22-23 हजार 24 हजार मुद्दाको चाङमुनि छ, चित्या छ।
चाङमा थिचिया छ,
अब रिट निवेदन दिने नागरिकको त्यो अधिकारको प्रयोग पनि र दुरुपयोग पनि यति धेरै भएको छ कि, यति धेरै भएको छ कि एउटा एसम्सनको आधारमा कोही मान्छे कुनै पदका निम्ति उम्मेदवार बन्दैछ अरे भनेपछि न सरकारकोले त्यसमा कल गरेको छ, केही गरेको छ, कसैलाई लाग्यो यो मान्छेलाई रोक्नुपर्छ भनेपछि पहिले रोकी पाऊँ भनेर दौड्ने खालको र न्यायालयले फेरि त्यसमा हात हालिहाल्ने खालको यस्ता कुराहरू पनि छन्। त्यसो भएर सुधार गर्नुपर्ने धेरै कुराहरू न्यायालय क्षेत्रमा पनि छन्।
जस्तो यो अहिलेको पछिल्लो शिक्षक आन्दोलन, चिकित्सकको आन्दोलन र आज यी दुईटा दलको एकीकरणसम्म हेर्दाखेरि चाहिँ हामी त व्यथिति नै व्यथितिमा दौडिराखेको जस्तो महसुस हुन्छ नि।
सिस्टम बसाल्न चाहिँ नसकेको सत्य हो होइन।
हामीले सकेनौँ।
अब यसका पछाडि कारण छन् राजी होइन। अब सिस्टम दुईवटा हिसाबले, तिनवटा हिसाबले बस्छ सिस्टमका अवयवहरू मैले बुझेसम्म। एउटा त यसको लिगल फ्रेमवर्क हो, हाम्रो संविधान राम्रो छ, कानुनहरू पनि हामीले राम्रो नै बनाएका छौँ। अब संविधानमा पनि कानुनमा पनि सुधारका गुन्जाइसहरू त जहाँ पनि रहन्छन्, तर हामीले राम्रो कानुनहरू बनाएका छौँ, राम्रो संविधान बनाएका छौँ, लिगल फ्रेमवर्क ठिक छ। दोस्रो व्यवस्था बसाल्ने भनेको पोलिटिकल लिडरसिपले हो। त्यो लिडरसिप भनेको त्यससँग जोडिएर आउने राजनीतिक स्थायित्वको हो। अब समस्या के छ भने 47 सालदेखि यतापट्टि औसत रूपमा प्रधानमन्त्रीको कार्यकाल 14 महिनाभन्दा बढी छैन। सबभन्दा धेरै राज्य चलाउनु भएको भनेको गिरिजाप्रसाद कोइरालाले 3.5 वर्ष, केपी ओलीले 3.5 वर्ष होइन। एक कार्यकाल कुनै पनि प्रधानमन्त्रीले चाहिँ शासन चलाउनु पाएको छैन। नेपाली काङ्ग्रेसले दुईचोटि बहुमत त ल्यायो, तर अब आन्तरिक समस्याहरूको कारणले दुवैचोटि बिचमै पार्लियामेन्ट विघटन भएको अवस्था छ। भनेपछि राजनीतिक अस्थिरताको मूल्य हामीलाई प्रणाली निर्माणमा परेको छ। किनभने एउटै सरकार एउटै सिस्टमभित्र जाँदा त्यसले थुप्रै कुराहरू सुधार गर्न सक्थ्यो। अस्थिरता भइसकेपछिको समस्या के हुँदो रहेछ भनेदेखि उसले आफ्नो अस्तित्व रक्षाका निम्ति हरेक कुराहरूमा कम्प्रोमाइज गर्नुपर्ने। कुनै बेला हामी कहाँ 64 सदस्यसम्म पनि मन्त्रीमण्डल बन्यो नि होइन त, विकृतिको हद थियो नि। तर त्यसो गर्नुपर्ने किन भयो भने त्यसो नगरिकन मेजोरिटी पुग्दैन थियो। दोस्रो हाम्रो प्रणाली बसाल्ने चिज भनेको राजनीतिक नेतृत्व र राजनीतिक स्थिरता हो। तेस्रो भनेको चाहिँ कर्मचारी संयन्त्र नै हो। अब हामीले कर्मचारी संयन्त्रलाई अब स्थायी सरकार भन्छौँ, तर सबभन्दा बढी अस्थायी जस्तो भएको छ त्यो। त्यसले गर्दा उसको प्रोफेसनलिजम, उसले ठिक छ राजनीतिक नेतृत्वप्रति वफादार त हुनुपर्छ, तर त्योभन्दा बढी वफादार मुलुकको कानुनप्रति, मुलुकको प्रणालीप्रति हुने गरिकन उसलाई त्यो ढङ्गले पनि रूपान्तरित गर्न सकिएन। त्यसले गर्दाखेरि वास्तवमा प्रणाली बसाल्ने हाम्रा जुन तिनवटा कम्पोनेन्टहरू हुन्, तिनवटा कम्पोनेन्टमध्ये खास गरेर दुईवटा, एउटा राजनीतिक स्थिरताको पाटो र एउटा चाहिँ कर्मचारी संयन्त्रको प्रोफेसनल उसको चाहिँ बिहेभियर, उसको चाहिँ त्यो ढङ्गको डेलिभरीमा समस्या हुँदा हामीले अलिकति प्रणाली चाहिँ बसाल्न सकेनौँ जस्तो लाग्छ।
आदरणीय श्रोता तथा दर्शकहरू, हामी नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीज्यूसँग कुरा गर्दैछौँ।
यहाँहरूसँग कुनै जिज्ञासा उहाँलाई सोध्नुपर्ने भए हामीलाई टिपाउन सक्नुहुनेछ। हामी पुनः कुराकानीलाई अगाडि बढाउँदैछौँ। पछिल्ला दिनमा चाहिँ अब सरकार 8-9 महिनाको भएपछि 10 महिनाको भएपछि जहिले पनि परिवर्तनको कुराहरू आउँछ। यो सरकारमा पनि त्यसै गरेर फेरि एक हिसाबले कुराहरू आउन थाले अनि यो अनावश्यक हल्ला चलाइयो भन्ने प्रसङ्गहरू पनि आए। प्रधानमन्त्रीज्यूले नै पनि यसमा प्रतिरक्षा गर्नुभयो। के हो खास, किन यो फेरि आयो यस्तो?
होइन, पहिलो कुरा त अहिले यति बेला गत वर्ष असार 17 गते नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा भएको 7 बुँदे सहमति र त्यसको जगमा उभिएको वर्तमान सरकार र अर्को वर्ष चाहिँ बन्ने शेरबहादुर देउवा नेतृत्वको यही सत्ता सहकार्य अन्तर्गतको सरकारको निरन्तरता अथवा त्यसको भविष्यमाथि कुनै पनि कुनै प्रश्न चिन्ह छैन। त्यो राजनीतिक स्थिरता अथवा मतलब त्यो सहमति कार्यान्वयनमा अथवा अहिले सरकार र समीकरण परिवर्तनको कुनै पनि गुन्जाइस छैन। तर हल्ला किन आयो त भन्दा म तिनवटा चारवटा कुराहरू देख्छु। एउटा राजी, हामी कहाँ चाहिँ राजनीतिक अस्थिरताको समस्या साँच्चै नै एउटा क्रोनिक समस्या जस्तो भयो जस्तो लाग्छ। 2015 सालमा पहिलोचोटि आम निर्वाचन भयो, पहिलो जननिर्वाचित संसद र पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला आउनुभयो। 18 महिना पनि काम गर्न पाउनु भएन। त्यहाँबाट सुरु भएको त्यो अस्थिरताको श्रृङ्खला 15 सालका बीपीदेखि लिएर 74 सालका केपीसम्म उस्तै उस्तै देख्नुहुन्छ। समय सन्दर्भ फरक छ, तर अलिकति ती सरकारहरूले अलि बोल्डली केही निर्णयहरू गर्न थालिसकेपछि अनि त्यसपछि खटपट सुरु हुन्छ। त्यति बेला पनि नेपाली काङ्ग्रेसकै कैयौँ नेताहरूले डिफेक्सन गर्नुभयो। तुलसी गिरीको कुरा गरौँ, विश्वबन्धु थापाको कुरा गरौँ, प्रसन्ननारायण चौधरीको कुरा गरौँ। पछिल्लो समय प्रचण्ड माधव नेपालजीहरू उहाँलाई असफल बनाए भने यतापट्टि उसको पनि त्यस्तै भयो, केपी ओलीको पनि।
बीपीका दाहिने हातहरूले नै उहाँलाई असफल बनाए।
भनेपछि अब यसमा कति नेसनल एक्टरहरू छन्, कति अब यसका भूराजनीतिक आयामहरू छन्, त्यो पनि थप छलफल गर्न सकिएला। तर जे भए पनि नेपालमा एउटा बलियो स्थिर सरकार, त्यसले लिने स्वनिर्णयको अधिकार र अलिकति चाहिँ उसले विकासको आफ्नै बाटो पहिल्याएर अगाडि बढ्न थाल्यो भने कतिपयलाई मन पर्दैन। यो एउटा यो फ्रेमभित्र रहेर पनि हेर्नुपर्छ एक। दोस्रो, पछिल्लो समय त मैले दुःखका साथ भन्नुपर्छ, मलाई नाम लिनु मन थिएन, कामरेड प्रचण्ड चाहिँ अस्थिरताको एउटा पर्यायवाची जस्तै हुनुभयो। उहाँलाई अब अहिले आइरहेकै अभिव्यक्तिहरू हेर्नुहोस् न कस्तो देखिन्छ भने, एकातिर उहाँ भन्नुहुन्छ मैले त सपना देखिसकेँ 64को जस्तो लहर आइरहेको, सरकारबाट बाहिर हटेपछि ठिक्क भएको छ, हामी एकदम सचिएर आउँदैछौँ, 84मा देखाइदिन्छौँ। त्यस्तो आत्मविश्वास भएको मान्छेले सरकार रहन्छ कि ढल्छ त्योसँग त के मतलब नहुनुपर्ने हो। तर हरेक दिन नेपाली काङ्ग्रेसका कतिपय साथीहरूसँगको माध्यमबाट ल कङ्ग्रेसले एकल नेतृत्व गरोस् अनि चाहिँ हामी समर्थन गर्न तयार छौँ भनेर म्यासेज पठाएको पठाइ हुनुहुन्छ। र कस्तो देखियो प्रचण्डको अधीरता भने जे कुरालाई पनि हतियार बनाएर यदि सरकारको विरुद्ध उपयोग गर्न सकिन्छ भने गर्ने। कोशीको नामाकरण उहाँहरूको प्रदेशसभा सदस्यहरू समेतको सहभागितामा भएको हो, एमालेका, काङ्ग्रेसका, राप्रपाका र माओवादीका। अब अहिले उहाँ त्यहाँ पहिचानवादीहरूसँग मोर्चा बनाएर हिँड्नु भएको छ। अब यो शिक्षक आन्दोलनमा अब निर्णायक धक्का भन्नेतिर उचाल्ने काम समेत पनि गर्नुभयो। भनेपछि एउटा फ्याक्टर त्यसले काम गरेको छ। तेस्रो चाहिँ अहिलेको पछिल्लो हल्ला चल्नुमा नेपाली काङ्ग्रेसका कतिपय नेताहरूको अभिव्यक्तिले काम गर्यो जस्तो लाग्छ, महामन्त्रीहरूको हो।
खास गरेर महामन्त्रीहरू नै
मैले चाहिँ हेर्दा अब नेपाली काङ्ग्रेसमा महाधिवेशन लागिसकेको छ। अब महाधिवेशनमा हरेकले आफ्नो स्पेस बनाउनु पर्ने होला। अब त्यसका निम्ति सरकारको आलोचना त एउटा काफी बिकाउ एजेन्डा हुँदै हो होइन।
विषय हो।
त्यो कुराले उहाँहरूले त्यसरी बोलिदिँदाखेरि चाहिँ समाधान समस्यामा अलिकति जटिलता आएको जस्तो मलाई लाग्छ। मेरो आग्रह हो, यो कुनै समाधान होइन। ल एकछिनको निम्ति सरकार बदलियो रे, एमाले हट्यो रे सरकारबाट, उहाँहरूले भने जस्तो फेरि पुरानै गठबन्धन बनाएर चल्छ त, चलेको हो त हिजो। यति कुरा बुझ्दा बुझ्दै ठिक छ, केही समस्याहरू छन् भने भित्र छलफल गर्न सकिन्थ्यो। पब्लिकली उहाँहरू बोलिदिँदाखेरिको उत्पन्न भएको संशय, त्यसबाहेक यो अस्थिरताका सदाबहार केही फ्याक्टरहरूले गरेको काम हो जस्तो लाग्छ।
खास गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको यो सरकार चाहिँ केही छिमेकीहरूलाई चित्त बुझेको छैन भन्ने चाहिँ हो, किनभने यहाँ त परराष्ट्र मन्त्री पनि भइसक्नु भयो मान्छे, त्यो आयामलाई त बुझ्नुहुन्छ यहाँले।
अब कस्तो छ तपाईँको सङ्केतलाई बुझेँ मैले, खुलेरै कुरा गर्छु। अब धेरै मान्छेहरूले अब 9 महिना 10 महिनासम्म पनि छिमेकी मित्र राष्ट्र भारतको भ्रमण नभएका कारणले यो सरकारप्रति भारत सन्तुष्ट छैन, यो एलायन्सप्रति सन्तुष्ट छैन भन्ने आफ्नै खालको स्पेकुलेसन्सहरू गरिरहनु भएको छ। अब म दुईवटा कुरा हेर्छु यसमा। एक, ओभरअल भारतसँगको हाम्रो पार्टनरसिप कस्तो छ त अहिले? मैले हेर्दा केही कुराहरूमा हामीले राम्रो प्रगति गरिरहेको पनि देखिरहेको छौँ। जस्तो कि 2-3 महिना अगाडि एउटा मेजर ब्रेक थ्रु भयो, हामीले ऊर्जाको उपक्षेत्रीय व्यापार गर्न सफल भयौँ। बङ्गलादेशसम्म ऊर्जा व्यापार सुरु भयो भारतकै बाटो भएर। पछिल्लो समय भारतले अहिले आफ्नै स्ट्यान्डर्ड BIS भन्छ क्यार, त्यो स्ट्यान्डर्ड नदिएका कारणले नेपालका कतिपय निर्यात योग्य वस्तुहरू रोकिएका थिए भन्ने थियो। अहिले सिमेन्ट, प्लाइवुड, सोयाबिन तेल होइन लगायतका थुप्रै चिजहरू गएर अहिले नेपालको निर्यात चाहिँ सर्टिफिकेटलाई मान्यता दिने खालका कुराहरू छन्।
नेपालको त्यो सर्टिफिकेटलाई मान्यता दिने भयो।
नेपालले धेरै म छँदैदेखि र त्योभन्दा अगाडिदेखि नै पनि हामीले वाणिज्य सन्धि चाहिँ पुनरावलोकन गर्ने बेला भयो। त्यो वाणिज्य सन्धि नेपालको हितमा भएन, त्यसका कतिपय प्रावधानहरू बदलौँ भनेर कुराकानी गरेको। त्यो वाणिज्य सन्धिको बदलावको पनि मतलब त्यो वार्ता पनि चलिरहेकै छ। अस्ति भर्खर ट्रान्समिसन लाइन सम्बन्धी महत्त्वपूर्ण सम्झौता भयो, भारतको ऊर्जा मन्त्री यहाँ आउनुभयो। भनेपछि यसले नेपाल भारत बिचमा केही समस्या छ भन्ने सङ्केत गर्दैन। तर निसन्देह अब पोलिटिकल लेभलमा नियमित रूपमा भेटघाट हुँदा, उच्च स्तरको भ्रमण आदान प्रदान हुँदा त्यसले धेरै कुराहरूमा सजिलो गर्थ्यो। अब त्यसमा किन ढिलाइ भएको छ म ठ्याक्कै भन्न सक्दिनँ। तर एउटा कुरा म यति यसमा जोडिहाल्छु, यो विषयलाई लिएर कहिलेकाहीँ नेपालमा आफैले आफैलाई गिल्टी फिल गर्ने जस्तो, हाम्रै कारणले पो यस्तो भयो कि
हामी आफैले झिस्क्याउँछौँ, हाम्रो प्रधानमन्त्रीलाई बोलाएनन् भनेर खुसी हुन्छौँ।
बोलाएन भने जस्तो गरिकन, अथवा मानव भारत भ्रमण नहुँदा सरकारको औचित्य नै त्यसको वैधतामै प्रश्न उठ्ने जस्तो खालको। अब मैले हेर्दा भारत जुन ढङ्गले एउटा शक्ति बन्ने दिशामा अगाडि बढिरहेको छ, अहिले पाँचौँ ठुलो अर्थतन्त्र छ, निकट भविष्यमै जर्मनी र जापान दुइटैलाई उछिनेर तेस्रो बन्ने निश्चित पनि छ। त्यो एउटा प्रोफाइल बनाउँदै गरेको भारतले छरछिमेकमा राम्रो सम्बन्ध राख्नुपर्ने हो। पाकिस्तानसँगको विषयमा म प्रवेश गर्न चाहन्न, बरु अस्ति जे भयो पहलगाममा कश्मीरमा त्यो एकदमै निन्दनीय हो।
कश्मीरमा
त्यसमा को कसको हात छ अनुसन्धानले बताउला, तर त्यो हरेक हिसाबले निन्दनीय घटना हो, म निन्दा पनि गर्न चाहन्छु। अब विभाजनको एउटा ऐतिहासिक त्यो एउटा पीडा छ, म त्यसमा धेरै प्रवेश गरिनँ। तर सानो मालदिप्ससँग पनि समस्या म देख्छु, श्रीलङ्कासँग समस्या देख्छु। बङ्गलादेश त बङ्गलादेशको जन्म नै हुने थिएन भारतको सहयोग नभएको भए। आज बङ्गलादेशसँग इतिहासकै सबैभन्दा लोएस्ट एबमा सम्बन्ध ओर्लिएको छ। नेपालसँग केही समस्याहरू छन्, इस्युहरू छन्। भनिसकेपछि यी सबै फ्रेममा राखेर हेर्दा एक ढङ्गले बुझिनुपर्ने हो। अब समस्या त हुँदा रहेछन्, अब हाम्रो भारतसँग अथवा बङ्गलादेशको भारतसँग होला, भारतको अहिले अमेरिकासँग सुरु भयो, क्यानाडाको अहिले अमेरिकासँग सुरु भयो। भनिसकेपछि आफैले आफूलाई यस्ता विषयलाई लिएर गिल्टी फिल गर्ने जस्तो, र हाम्रै कारणले पो भ्रमण भएन कि, र त्यसो नभएको हुनाले हामी नै पो नालायक भयो कि भने जस्तो गरिकन हुने बहस चाहिँ एकदमै त्यो गलत हुन्। त्यस्ता कुराहरूलाई हामीले चाहिँ डिस्कार्ड गर्नुपर्छ जस्तो
अचेलभरि चाहिँ अलिकति ठुला मुलुकहरूले ठुलो हृदय चाहिँ राख्न नसकेको जस्तो देखिन थाल्यो,
हो। निश्चय नै अहिले अझ झन् ट्रम्पको उदयपछि यद्यपि यो प्रवृत्ति अलि अगाडि देखियो नि, हजुर लोकप्रियता आधार हो एक, दोस्रो चाहिँ अन्तर्राष्ट्रिय उत्तरदायित्व सर्लक्क बिर्सेर म, मेरो देश, मेरो हित।
किनभने एकदमै लोकप्रियतावाद हाबी भयो। अब जे पनि बोल्न मिल्ने नेताले बिर्सिएर
अब हिजो ब्रेक्जिट त्यही गरी भयो, ट्रम्प त्यही जगमा उदाउनु भयो, अरू कतिपय देशहरूको पनि त्यस्तो छ र विकसित देशहरूले, ठुला देशहरूले चाहिँ अन्तर्राष्ट्रिय उत्तरदायित्व बिर्सिँदै गरेको त्यो एउटा जटिल चरणमा छौँ हामी। जुन कुरा अमेरिकाको हकमा लागू होला, लोकल लेभलमा आउँदा त्यहाँका शक्तिहरूको त्यही होला होइन। अब अफ्रिकामा हेर्दा नाइजेरियाको बारेमा गुनासो गर्छन्, साउथ अफ्रिकाको बारेमा गुनासो गर्छन् साना देशहरूले होइन। युरोपमा जर्मनीको, फ्रान्सको गुनासो गर्छन्, ल्याटिन अमेरिकामा गयो भने ब्राजिलको गुनासो गर्छन्, अर्जेन्टिनाको गुनासो गर्छन्। यो अलिअलि ठुला र साना देशहरू, ठुलो अर्थतन्त्र र सानो अर्थतन्त्र र त्यसको एउटा साँचो अर्थमा सार्वभौम समानताको मान्यता स्थापित गर्ने मामलामा चाहिँ चुनौती छन्। त्यस फ्रेममा हेरियो भनेदेखि भारतसँगको हाम्रो सम्बन्धलाई बुझ्न सजिलो हुन्छ जस्तो लाग्छ।
चीनसँगको चाहिँ यो सरकारको कस्तो छ सम्बन्ध?
चीनसँग राम्रो छ। त्यो पछिल्लो समय हामीले जसरी बिआरआईको फ्रेमवर्क कोअपरेसनमा हस्ताक्षर गऱ्यौँ, त्यो त कुटनीतिक हिसाबले एउटा एक्सेप्सन नै हो जस्तो लाग्छ। किनभने अन्तिम समयमा नेपालले कतिपय कुराहरू संशोधन गर्यो। त्यो संशोधन उहाँहरूले साँच्चै भन्ने हो भने प्रधानमन्त्री पुग्ने दिन थाहा पाउनुभयो, मतलब पाउनुभयो। तर पनि जुन तत्परताका साथ र नेपालको संवेदनशीलतालाई बुझेर चिनले त्यसमा ओके गरेर हस्ताक्षर हुन सक्यो, त्यसले नेपालसँगको सम्बन्धलाई परिणाममुखी बनाएर लैजान चिन इच्छुक छ भन्ने नै देखिन्छ। अब त कार्यान्वयनमा चाहिँ अब ढिलाइ हुनुहुन्न, हाम्रो पार्टबाट पनि हामीले ढिलाइ गर्नुहुन्न, चिनले पनि ढिलाइ गर्नुहुन्न भन्ने मलाई लाग्छ।
यो अलिकति यो काङ्ग्रेस र सरकारको बिचमा, खास गरेर एमालेको बिचमा अब काङ्ग्रेस सभापति नै अलि सन्तुष्ट हुनुहुन्न कि उहाँ अलि हल्लिएपछि चाहिँ सरकारको अलिकति जग हल्लिया हो कि भन्ने पनि छ। र के उहाँले साँच्चीकै उहाँले भनेअनुसार, हुन त प्रधानमन्त्रीले पटक पटक भन्नुभएको छ, उहाँले प्रधानमन्त्री पद हस्तान्तरण गर्नु नै हुन्छ?
मलाई लाग्छ 12 बुँदे सहमति अथवा विस्तृत शान्ति सम्झौता, ती दुईटा 12 बुँदे त्यही रूपमै पार्लियामेन्टमा गएन। तर विस्तृत शान्ति सम्झौता बाहेक राजनीतिक दलहरूको बिचमा यस अगाडि भएका धेरै सम्झौताहरू, कैयौँ सम्झौताहरू पार्लियामेन्टमा टेबुलै भएका छैनन्। ती हस्ताक्षर भए पनि गोप्य दराजमा, अनि थुप्रै जेन्टलम्यान एग्रिमेन्ट भनिने कुराहरू नेताहरूको मनमनमा, त्यसपछि त्यसले संशय पैदा हुने। हामी त त्यो ब्याकग्राउन्डबाट आएका हौँ। प्रधानमन्त्रीले औपचारिक रूपमा पार्लियामेन्टमा रेकर्ड गराउनु भएको छ, बोल्नु भएको छ, एक हप्ता अगाडि राजीनामा दिने कुरा गर्नुभएको छ, त्यसमा कुनै संशय छैन।
अस्ति पनि भन्नुभयो। हो,
मलाई लाग्दैन नेपाली काङ्ग्रेसको सभापतिमा पनि त्यससम्बन्धी कुनै दुविधा छैन। अब ठुला पार्टीहरू हौँ, मुलुकका मुख्य प्रतिस्पर्धी पनि हौँ, सहकार्य गरिरहेको हुँदाहुँदै पनि कतिपय स्वार्थहरूमा, कतिपय इन्ट्रेस्टहरूमा, कतिपय प्राथमिकताहरूमा कहिलेकाहीँ मतभिन्नताहरू हुन सक्छन्। तर हामीले जुन मेकानिजमहरू बनाएका छौँ त्यसबाट समाधान पनि गर्दै आएका छौँ। यसमा कुनै पनि संशय गर्नु पर्दैन। बरु मैले अलिकति कहाँनिर समस्या देखिरहेको छु अहिलेको स्थितिमा भने नेपाली काङ्ग्रेसभित्र कतिपय साथीहरूलाई शेरबहादुर देउवाले आफू प्रधानमन्त्री भइसकेपछि मात्रै महाधिवेशन गराउन चाहनुहुन्छ। त्यसो हुँदाखेरि उहाँले चाहे अनुसारको हुन्छ महाधिवेशन, महाधिवेशन त्योभन्दा अगाडि गराउनु पर्छ भन्ने उहाँहरूको कन्सर्न देख्छु मैले है, फर्मल इन्फर्मल कुरा गर्दा। त्यो उहाँहरूको कुरा हो, म प्रवेश गर्न चाहन्न। अलिअलि यो महाधिवेशन कहिले गर्ने, भोलिको लिडरसिप के हुने जस्ता कुराहरूले थोरै थोरै यस्ता विषयहरू उठेका हुन्। तर म हाम्रै आफ्नो पार्टीको पनि अनुभवलाई हेरेर हिजो नेकपामा अनावश्यक खटपट हुँदा त्यसको मूल्य मुलुकको पार्लियामेन्टले, मुलुकको राजनीतिक स्थिरताले चुकाउनु पर्यो होइन। कङ्ग्रेसभित्र समस्या छन् भने उहाँहरूले समाधान गर्ने हो, एमालेभित्र समस्या छन् भने हामीले समाधान गर्ने हो। त्यसको असर चाहिँ संयुक्त सरकार र अहिले सुरु गरेको हाम्रो यो सुधारको यात्रा, राजनीतिक स्थायित्वको यात्रामा चाहिँ पर्नुहुन्न भन्ने म ठान्छु।
एउटा त अब काङ्ग्रेस र एमाले नै भयो, तर अब यी दुईटाले भएर सरकार चलाइराखे, तर त्यस यता चाहिँ आएर खास गरेर माओवादी केन्द्र, राप्रपा, रासोपा, नेकपा एस यिनीहरूसँग खास सम्बन्ध त्यति सकारात्मक देखिया छैन। अझ मधेस केन्द्रित दलहरूसँगको पनि सम्बन्ध सुमधुर छैन। भनेपछि यहाँहरू दुईटा दल मात्रै भए हुन्छ भन्ने हो कि?
अनि त्यस्तो पनि होइन। जस्तो आजै म सर्वदलीय बैठकमा थिएँ, सरकारको नीति कार्यक्रममाथि दलका सुझावहरूका लागि आयोजना गरिएको थियो। महन्त ठाकुर हुनुहुन्थ्यो, शरदसिंह भण्डारी हुनुहुन्थ्यो, प्रदीप यादव त क्याबिनेटमै हुनुहुन्थ्यो, उपेन्द्र यादव चाहिँ हुन पाउनु भएन। उहाँहरू सरकारको समर्थनमा हुनुहुन्छ। सरकारमै भएको कारणले कैयौँ चिजहरू क्याबिनेटमै छलफल हुन्छन्। सरकार बाहिर रहेर पनि जो जो साथीहरूले सहयोग गरिरहनु भएको छ उहाँहरूसँग परामर्श हामीले गरि नै रहेका छौँ। जस्तो कि एउटा उदाहरण नै भनौँ न, भूमि सम्बन्धी अध्यादेशमा उपेन्द्र यादवजीको जसपा नेपालको चाहिँ एउटा रिजर्भेसन थियो होइन। त्यो रिजर्भेसन भएकै कारणले सरकारले त्यसलाई पछि निष्क्रिय पनि बनाइदियो होइन। भनेपछि छलफल गरेरै हामी अगाडि बढिरहेका छौँ। अब हामी कहाँ सहकार्यको, सत्ता सहकार्यको साह्रै बलियो अनुभव चाहिँ छैन। केही समय चल्ने, खटपट हुने, खटपट हुने त्यस्तो पनि भइरहेछ। तर यसचोटि हामीले बडो सुझबुझका साथै अगाडि बढाएका छौँ। समस्या आउनु ठुलो कुरा होइन, त्यसलाई हामीले टाइममा सम्बोधन गर्छौँ कि गर्दैनौँ, त्यसलाई समाधान गर्ने हाम्रा मेकानिजम छन् कि छैनन् प्रमुख कुरा हो। त्यसमा हामी सतर्क नै छौँ।
अब अलिकति यहाँहरूको आफ्नै पार्टीतिर जाउँ। खास गरेर यो एमालेमा चाहिँ अहिले यो कम्युनिस्ट पार्टीकै इतिहासमा सबभन्दा बढी निरङ्कुश भयो नेतृत्व भन्ने आरोपहरू लाग्छ।
धन्यवाद छ तपाईँलाई, तपाईँले ठ्याक्कै यो आरोप नै भन्नुभयो हुनाले मलाई सजिलो भयो।
हजुर,
सच्चाइ त्यो होइन। अब कस्तो हुन्छ भन्नुहुन्छ भने म पार्टीको आन्तरिक व्यवस्थापनलाई, पार्टीको आन्तरिक प्रणालीलाई एउटा अर्केस्ट्रा जस्तो ठान्छु। अर्केस्ट्रामा एकजना म्युजिक डाइरेक्टर हुन्छन्, उनले बाजा चाहिँ केही पनि बजाउँदैनन्, तर उनले इसारा गर्छन्, अरू बाजाहरू त्यही लयमा बज्छन्।
बजाउँदैन, उनले इसारा मात्रै गर्छ,
अब हामीले स्वतन्त्रताको, आन्तरिक लोकतन्त्रको यो हदसम्म पनि माग नगरौँ कि अनि म्युजिक डाइरेक्टरको निर्देशन एकातिर छ, सारङ्गी अर्कोतिर बज्छ, मादल अर्कोतिर बज्छ, त्यस्तो होइन। जस्तो कि कहिलेकाहीँ हामी असाध्यै धेरै खुला छलफल पनि गर्छौँ। जस्तो अस्ति केन्द्रीय कमिटीको 8औं बैठक, तपाईँहरू सबै मिडिया कभरेज पनि भयो। त्यति बेलाका केही जल्दाबल्दा इस्युहरू थिए। भीम रावल भर्खर पार्टीबाट कारबाहीमा पर्नुभएको थियो, अब मिनबहादुरजीबाट जग्गा लिनुहुन्छ कि हुन्न भन्ने बारेमा छलफलहरू थिए होइन। पूर्व राष्ट्रपतिज्यूका कुराहरू थिए। साथीहरूले खुलेरै कुरा गर्नुभयो र यति यतिजनाले यसो बोल्नुभयो भनेर मिडियाले कुरा नै गर्यो। कमिटीभित्र राख्नुभएको कारणले त्यो त उहाँहरूको हकको कुरा हो, त्यससँग असहमत हुन सकिने भयो अथवा त्यस विषयमा थप छलफल पनि गर्न सकिने भयो, तर कमिटीभित्र भएको हुनाले त्यो एकदम नर्मल भयो। र मुलुकै एउटा अलिकति सङ्क्रमणबाटै गुज्रिरहेछ। नेकपा एमाले पनि धेरै अप्ठ्यारोबाट रिभाइभ भएर यहाँ आएको हो। यस्तो बेलामा चाहिँ नेतृत्वलाई कमजोर गर्ने गरी सार्वजनिक रूपले गरिने टिका टिप्पणी उचित होइनन्। यति मात्रै हो हाम्रो भनाइ। भित्र जमेर छलफल गर्नुहोस्, त्योभन्दा राम्रो विचार ल्याउन सकियो, त्योभन्दा राम्रो प्रस्ताव ल्याउन सकियो, त्योभन्दा राम्रो चाहिँ सुझावहरू दिन सकियो। भित्रलाई केही पनि समस्या छैन। तर अब हामी कहाँ चाहिँ एउटा कुरा सत्य हो, त्यो जुनसुकै पार्टीको हकमा पनि लागु हुन्छ, तर कम्युनिस्ट पार्टीमा अझ बढी हुन्छ। तपाईँ कम्युनिस्ट पार्टीको निश्चित कमिटीमा आबद्ध भइसकेपछि एक हदसम्मको तपाईँको आफ्नो निजत्व, एक हदसम्मको तपाईँको आफ्नो स्वतन्त्रतालाई त तपाईँले कम्प्रोमाइज गर्नै पर्छ। एकदमै जस्तो तपाईँ त्यो निरपेक्ष भएर त गुणराज लुइटेल त हुन सकिँदैन नि त, एमालेको केन्द्रीय सदस्य त ऊ त एमालेकै केन्द्रीय सदस्य हुनु पर्यो।
निरपेक्ष भएर बस्नु सकिँदैन। हो हो।
तपाईँले जुन ढङ्गले तपाईँलाई प्रश्न उठाउने अधिकार छ, उठाउनुहुन्छ, त्यही कुरा त त्यहाँ रहेको सदस्यले त गर्न मिलेन नि। यति मात्रै हो।
खालि अब एउटा त यहाँले प्रष्टै भनिहाल्नुभयो, तैपनि अब नेताहरूको बारेमा बोल्यो कि पोल्यो जस्तो हुन्छ भन्ने चाहिँ
त्यस्तो पनि होइन। अब कस्तो भने
कारवाही भएको देख्दाखेरि त मान्छेले त्यो भन्ने पनि।
होइन, त्यो कारबाही नेताको बारेमा बोलेर भएको होइन, मैले फेरि पनि दोहोऱ्याएर भने त्यही कुरा बैठकमा अरू केही साथीहरूले पनि बोल्नुभयो, एउटै नै थियो भाषा होइन।
हजुर हो,
तपाईँले नाम नलिए पनि डाक्टर बिन्दा पाण्डे र उषा किरणजीले जे सामाजिक सञ्जाल मार्फत गर्नुभयो र जसका कारणले उहाँहरूलाई केही समय निलम्बन गर्नुपर्ने स्थिति बन्यो होइन।
लेख्नु
त्यही भाषामै साथीहरूले अझ कतिले त त्योभन्दा चर्को पनि बोल्नुभयो होला, तर उहाँहरूलाई त कसैले केही गरेकै छैन, गर्ने कुरा पनि हुँदैन होइन। अनि अब हामी कहाँ चाहिँ कस्तो भनेदेखि मैले अघि नेपाल भारत सम्बन्धको अथवा भूराजनीतिको कुरा गर्दा जे कुरामा पनि आफैलाई दोषी देख्ने, जस्तो समाजमा थुप्रै कुराहरू होलान् कि गर्नुपर्ने, गर्न नसकिएका, तर त्यो के एकजना केपी ओलीका कारणले हो त, अनि केपी ओली नै व्यक्ति समस्या हो त भन्ने ढङ्गले बेला मौकामा हुने जुन बहसहरू हुने ती चाहिँ उचित होइनन् मात्रै भन्न खोजिएको। त्यस कारणले नेताको बारेमा पनि जमेर छलफल गर्न सकिन्छ, तर छलफल गर्ने थलोहरू हुन्छन्, ठाउँ हुन्छन् होइन। अब त्यो समय र ठाउँ यो दुईटा कुरालाई, समय र सन्दर्भ यो दुईटा कुरालाई हेरेर चाहिँ गर्नुपर्छ भन्ने लाग्छ।
यसै प्रसङ्गसँग मिल्दो प्रश्न रहेछ, जीवन बस्नेतले सोध्नु भएर चाहिँ कि अध्यक्ष ओलीले गर्नुभएका सबै काममा यहाँहरूले समर्थन नै गर्नुपर्ने अवस्था यहाँहरूलाई छ होइन भनेर।
होइन, मैले बुझेसम्म उहाँले गलत केही पनि गर्नुभएको छैन। गलत हुन लाग्दा स्वाभाविक रूपले उहाँलाई पनि यसो नगरौँ भनेर हामी भन्छौँ नै। पार्टीभित्र के के विषयमा कति छलफल भयो, कति प्रस्ताव आएका थिए, त्यो प्रस्तावमा कसका के राय थिए, त्यस विषयमा त हामीले केही कुरा गरेकै छैनौँ होइन। तर सही कुरालाई फेरि एउटा कुरा के हो भनेदेखि तपाईँ खेलको मैदानमा उत्रिनु भएको होस् या लडाइँको मैदानमा, राजनीति पनि आफैमा एक ढङ्गको लडाइँ त हो नि, लोकतान्त्रिक लडाइँ होइन। कमान्डरलाई कमजोर गरेर लडाइँ जितिन्छ भन्ने खालको कुरा त कसरी होला र? अहिले आइपिएल चलिरहेछ, अस्ति भर्खर क्याप्टनलाई नै कमजोर गरेर उसको कमान्डमा नचल्ने हो भने हुन्छ कसरी?
क्याप्टनलाई
त्यस कारणले छलफल गर्ने ठाउँहरू हुन्छन्, तर कमान्डरलाई कमजोर गर्ने कुरा चाहिँ त त्यो त उचित हुँदैन।
एमाले अब नयाँ कमान्डर खोज्दैछ भन्ने पनि चर्चा छ नि महाधिवेशनमा।
महाधिवेशनमा छलफल त हुन्छ नि, महाधिवेशनमा छलफल हुन्छ नि।
पूर्व राष्ट्रपति नै त्यसको प्रत्याशी भएर आउनुभयो, विद्यादेवी भण्डारी आउँदै हुनुहुन्छ।
मलाई त त्यस्तो त लाग्दैन। यो विषयमा मैले होइन, उहाँका केही केही सक्रियताहरू लोभ लाग्दा छन्।
उहाँको सक्रियतालाई देखेर मान्छेहरूको अनुमान होला
निसन्देह उहाँको जुन सामाजिक पुँजी उहाँले निर्माण गर्नुभएको छ नि, त्यो देशको निम्ति प्रयोग हुनुपर्छ। किनभने उहाँ समावेशिताको, खास गरेर लैङ्गिक समावेशिताको च्याम्पियन हो। उहाँको कारणले नेपाली महिलाहरूको यो स्थान बनेको छ। राष्ट्रपति हुँदा मैले उहाँसँग नजिक रहेर काम गर्ने मौका पाएँ। राष्ट्रपति भएको हैसियतले उहाँले जुन ढङ्गले क्लाइमेट चेन्जको बारेमा, यो विकासशील देशहरूका सरोकारहरूको बारेमा र अलिकति विकासको नयाँ मोडलको बारेमा उहाँले जे ढङ्गले छलफलहरू चलाउनु भयो र त्यसले उहाँको जुन लोकप्रियता स्थापित भयो, अत्यन्त सफल र कुशल राष्ट्रपतिको रूपमा उहाँ बाहिर निस्किनुभयो, बिदा हुनुभयो, त्यो पुँजी राष्ट्रको हो। त्यस कारणले उहाँले लैङ्गिक समानताको बारेमा जे अभियानहरू चलाइरहनु भएको छ, जलवायु या वातावरणको बारेमा जे विषयहरू उठाइरहनु भएको छ, यो स्वाभाविक हो। मलाई लाग्दैन कि उहाँ पार्टी राजनीतिमा त्यो पनि अहिले बाहिर न्यारेटिभ निर्माण भए जस्तो एकदमै कसैलाई प्रतिस्पर्धा गर्ने गरी, कसैसँग विस्थापित गर्ने गरी, त्यो त यो त न उहाँ यसो बहस गर्ने साथीहरूले न उहाँलाई बुझेका छन् न नेकपा एमालेलाई बुझेका छन्।
कसैलाई विस्थापित गर्ने गरी। हामी लगभग अन्तिमतिर आइसकेका छौँ। एउटा अर्को चाहिँ सोध्नै पर्ने प्रश्न भयो कि वामदेव गौतमसँग एकीकरण गर्ने भन्ने कुरा थियो, पछि के भएर बिग्रियो?
अब मैले पनि उहाँसँग एक दुई राउन्ड कुराकानी गरेको हुँ।
यहाँ नै हुनुहुन्थ्यो हजुर,
हजुर, मैले उहाँलाई गरेको आग्रह के हो भनेदेखि यत्रो लामो इतिहास छ, तपाईँको बाँकी जीवन आफूले बनाएको मूल घरमै फर्केर बिताउनु राम्रो हुन्छ। अब त्यहाँ आइसकेपछि तपाईँ जतिको क्रियाशील मान्छेलाई पार्टीले आइडल त राख्दैन, एक भोट थप्नलाई त तपाईँलाई स्वागत गर्ने होइन। तर अहिले नै तपाईँले मलाई यो जिम्मेवारी, त्यो जिम्मेवारी, मलाई यो प्रोटोकल, त्यो प्रोटोकल भन्नुभयो भने त्यहाँका काम गरेका साथीहरूको चित्त दुख्छ। पहिला आएर वातावरण बनाउन, तपाईँको त
बाहिर जाने फेरि आउने बित्तिकै ठुलो पद खोज्ने।
गर्दाखेरि भन्ने खालको कुराले भनिसकेपछि उहाँ अब त्यसपछि उहाँले अध्यक्षसँग भेट्नुभयो। हामीले सचिवालय बैठकमा पनि छलफल गऱ्यौँ र अहिले सहकार्य गर्दै जाने र एउटा उपयुक्त समय, अहिले तत्काललाई चाहिँ सहकार्य गर्दै जाने र उपयुक्त समयमा उहाँहरूको त्यो समाहित हुने भन्ने हाम्रो निर्णय त्यही हो। त्यो निर्णय हामीले उहाँहरूलाई बताएका छौँ होइन। अब बिचमा एक दुईवटा अभिव्यक्तिहरू सुनेको छु, म त्यसमा थप कमेन्ट गर्न चाहन्न। मेरो यति आग्रह छ, वामदेवले जीवनको यो उत्तरार्धमा वामदेव एकदमै अस्थिर हुनुहुन्छ भन्ने खालको त्यो ट्यागलाई मेटाउनु राम्रो हुन्छ भन्ने लाग्छ।
इतिहास यहाँहरूले दिन चाहिँ के खोज्नु भयो, उहाँले के लिन खोज्नु भयो?
होइन, त्यसमा हामी पदमा त रहेर त कुरै गरेनौँ, किनभने गर्नु उचित पनि हुँदैन थियो। त्यसले त हिजो त्यत्रो दुःख गरेर पार्टी बचाउने साथीहरूको चित्त दुख्छ नि त।
हो,
भित्र आइसकेपछि साथीहरूले सहज ढङ्गले ग्रहण गर्ने जस्तो कस्तो हुन्छ भनेदेखि 58 साल फागुनमा पार्टी एकता भयो, तत्कालीन नेकपा माले र एमालेको उहाँ फर्केर आउनुभयो। राष्ट्रिय सभागृहमा उहाँले यति खुलेर कुरा गर्नुभयो, मैले विभाजन गरेर गल्ती गरेँ, अब म कहिल्यै विभाजनमा लाग्दिनँ भनिसकेपछि 2 मिनटसम्म हलले ताली बजाइरह्यो होइन। पछाडि उहाँ त पटक पटक पार्टी उपाध्यक्ष उप प्रधानमन्त्री भइ नै रहनु भयो नि त। तर त्यति नै बेला मलाई उपाध्यक्ष चाहिन्छ अन्त त्यति बेला बहुपदमा गइसकेका थिएनौँ हामीहरू, गरेको भए सायद त्यो सम्भव हुँदैन थियो। त्यसो भएर आउनुहोस्, काम गर्नुहोस्, वातावरण बनाउनुहोस्, किन अलिअलि साथीहरूको चित्त पनि दुखेको छ। वामदेव मात्रै तत्कालीन नेकपाको सचिवालयमा प्रचण्डतिर नलाग्नु भएको भए नेकपा विभाजन हुँदैन थियो। डिसाइसिभ त उहाँ हुनुभयो नि त। उहाँले आफूले पनि भन्नुभयो त्यो 19 बुँदे जुन आरोपपत्र प्रचण्डले लगाउनु भयो त्यसको एकजना मस्यौदाकार त उहाँ स्वयं हुनुहुन्थ्यो। त्यसले त नेपालको राष्ट्रिय राजनीतिलाई कहाँबाट कहाँ पुर्यायो। त्यो कुरालाई रियलाइज गरेर अनि कार्यकर्ताहरूको मन जितेपछि त नेताहरूलाई सम्मान गर्न त नेकपा एमाले त कुनै कसरै राख्दैन नि।
उहाँ त पटक पटकै विभाजनको कारण भन्नुभयो नि, पहिला पनि एकपल्ट माले बनाउँदाखेरि उहाँ नै हुनुहुन्थ्यो।
त्यही त, त्यही कारणले अब यो ट्याग उहाँले जीवनको यो उत्तरार्धमा मेटाइदिए हुन्थ्यो भन्ने लाग्छ। व्यक्तिगत रूपमा म एकदम श्रद्धा पनि गर्छु, किनभने धेरै दुःख गर्नुभएको छ पार्टी निर्माणको निम्ति।
अझ भूमिगत बेलामा त धेरै दुःख गर्नु।
निकै निकै नै आज लुम्बिनी, गण्डकी, राप्ती, तत्कालीन राप्तीहरू ती ठाउँहरूमा चाहिँ पार्टी निर्माणमा उहाँको निकै ठुलो योगदान छ। तर अब इतिहासलाई बचाइराख्ने दायित्व त सम्बन्धित व्यक्तिको पनि त हो नि।
तर यो पुराना इतिहास भएकाहरूलाई त बिस्तारै पाखा चाहिँ लगाइयो भन्ने छ नि पार्टीमा।
अब यस्तो छ, कहिले
अब हुन त यहाँले भन्नुभयो जस्तो व्यक्ति आफ्नो पनि भूमिका हो भन्ने छ।
होइन त्यो हो, कस्तो हुँदो रहेछ भने अब हामी एउटा त अलिकति सिस्टमले हामीले एउटा भनौँ न सम्मानजनक विदाईको, सम्मानजनक बहिर्गमनको त्यो सिस्टम कम्युनिस्ट मुभमेन्टमा बसाल्न सकेका छैनौँ। त्यसले गर्दा जीवनको अन्तिम समयसम्म पनि नेतृत्वमा रहिरहन चाहने होइन। अब नेकपाको कार्यकालमा सम्झिन्छु, नेकपाको 9 सदस्यीय सचिवालय थियो, 9 जना मध्ये 7 जना चाहिँ कुनै न कुनै हिसाबले, त्यसमध्ये 5 जना प्रधानमन्त्री या पूर्व प्रधानमन्त्री होइन, त्यसपछि थप 2 जना समेत गर्दाखेरि चाहिँ कुनै न कुनै बेला पार्टीको मुख्य नेता भएको।
नेतृत्वदायीमा
अब केपी ओली अध्यक्ष नै भइहाल्नुभयो, प्रचण्ड अध्यक्ष नै हुनुभयो, माधव नेपाल त्यत्रो वर्ष नेतृत्व गरेको, झलनाथ त्यत्रो वर्ष नेतृत्व गरेको, वामदेव पनि एउटा पार्टी विभाजन गरेर भए पनि एउटा समूहको नेतृत्व गरेको, नारायण काजी चौमुखको नेतृत्व गरेर आएको, बादल पनि प्रचण्डबाट विद्रोह गरेर अर्को समूह।
गरेर
यो नेताहरूको फर्स्ट म्यान भएर बसिरहेको नेताहरूको अलिअलि इगोको व्यवस्थापन पनि एउटा समस्याको कुरा रहेछ। सायद यही भएर होला पश्चिमाहरूले खास गरी अमेरिकामा चाहिँ 2 कार्यकाल तोकेको, चिनमा पनि अब 2 कार्यकालै थियो, अहिले सीले 3 कार्यकाल बनाउनु भयो। पुराना नेताहरू कहीँ कतै त्यो सिनमा देखिँदैनन्, बिदा भएपछि उनीहरू टोटल्ली नयाँ नेतृत्वलाई विश्वास गरेर जान्छन्। हामी कहाँ चाहिँ अलिकति यो नेतृत्वमा रहिरहन खोज्ने प्रवृत्तिले पनि कहीँ न कहीँ हाम्रो व्यवस्थापनमा, हाम्रो एकतामा त्यसले अप्ठ्यारो पारे हो कि जस्तो लाग्छ। यो अलिक फराकिलो छलफलको विषय होला।
अब आगामी दिनमा पार्टीहरूमा यस्तो खालको व्यवस्था गरौँ भन्ने यहाँहरूको केही सुझाव हुन्छ होला है?
कहीँ न कहीँ एउटा बिन्दुमा होइन, कहीँ न कहीँ त्यो बिन्दुमा गर्नुपर्छ भन्ने मलाई लाग्छ। एकचोटि हामीले एउटा अवस्थामा 70 वर्ष उमेर हद र 2 कार्यकाल कार्यकारी प्रमुख भन्ने राख्यौँ होइन। पछि अब खास स्थिति बन्यो, पार्टी विभाजन भयो, के भयो के भयो, हामीले त्यसलाई ड्रप गऱ्यौँ होइन। अब महाधिवेशनमा यस्ता कतिपय विषयहरूमा छलफल होला। कहीँ न कहीँ हामीले एउटा अवस्थामा मान्छेले चाहिँ सम्मानजनक बहिर्गमनको ठाउँ दिनुपर्छ। त्यसो भयो भने उसलाई पनि मैले काम गर्न नसकेर, प्रतिस्पर्धा गर्न नसकेर पार्टी छोडेँ भन्ने पर्दैन।
यत्रो वर्ष गरेको कामको निम्ति धन्यवाद दिएर एकदमै औपचारिक अभिनन्दन गरेरै बिदा गरेर उहाँहरूको सल्लाह सुझावहरू लिइरहन सकिन्छ होइन। त्यो बाटोबाट जानु राम्रो हुन्छ होला जस्तो लाग्छ।
अब एउटा हाम्रो दर्शकले नै सोध्नुभएको प्रश्न गरेर चाहिँ म टुङ्ग्याउँछु, खास यो लामो छैन। खालि शिक्षकहरूको यत्रो 29 दिनसम्मको आन्दोलनबाट जुन शैक्षिक क्षति भएको छ त्यसको क्षतिपूर्ति चाहिँ कसरी गर्ने, कसले गर्ने?
शिक्षक साथीहरूले एउटा प्रतिबद्धता चाहिँ व्यक्त गर्नुभएको छ।
उहाँ र उहाँको नाम चाहिँ जयेश्वर जैसी।
धन्यवाद जयसीजी। शिक्षक साथीहरूले हामीले बिदा कटाएर पनि यो क्षतिपूर्ति गर्छौँ भन्नुभएको छ। यसमा मेरो आग्रह छ खास गरी स्थानीय तहहरूलाई, अब यद्यपि अहिलेसम्म त्यति ठुलो क्षति भएको छैन, किनभने सामान्यतया भर्ना अभियान वैशाख 10-11 गतेसम्म रहने र वैशाख 15बाट औपचारिक रूपमा कक्षाहरू सुरु हुने हुन्। हप्ता 10 दिन प्रभावित भएको छ। तैपनि अब यसले सबभन्दा ठुलो समस्या भनेको सामुदायिक विद्यालयप्रतिको विश्वास, थाहा छैन कति बेला हडताल हुने हो भन्ने जस्तो जुन परेको छ, यो मेटाउने गरी चाहिँ शिक्षक साथीहरू आफैले बढी मिहिनेत गर्नुपर्छ। स्थानीय तहहरूले पनि जसलाई यो सबै कुराको व्यवस्थापनको जिम्मा छ, उहाँहरूले अलि बढी निगरानी गरेर अतिरिक्त क्लासहरू चलाएर पनि त्यो नानीहरूको पढ्न पाउने अधिकार र उहाँहरूको गुमेको अवसरलाई चाहिँ क्षतिपूर्ति गर्नुपर्छ जस्तो लाग्छ।
धन्यवाद। हवस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीज्यूप्रति हार्दिक आभार। अर्को साता नयाँ विषय र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।